रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छ। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। साथीहरू, जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भीम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नुभयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो। यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ। गणतन्त्रमा हामीले जुन खालको नेतृत्वको अपेक्षा गरेका थियौँ, यो गणतन्त्रले नेतृत्व अझै पाएको छैन, भरपर्दो नेतृत्व पाएन। किनभने मुलुकले एकचोटि जनताका समस्या सबै समाधान गरेर जनताका हक अधिकारको बाँडफाँट लगाएर यहाँको सबै वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्णका जनताको अधिकार कर्तव्यहरू यिनी हुन् भनिसकेपछि मुलुक त सारा जनतालाई एकत्रित गरेर विकासतर्फ जानुपर्ने ठाउँमा त्यो हुन सकेन। त्यस्तो नेतृत्व गणतन्त्रले पाएन भन्छु मैले। त्यही भएर मैले भन्ने गरेको कि संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। यसले गर्दा हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नुपर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुसमुकुस छ, अर्को पार्टीमा उकुसमुकुस छ।
पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ।